बबई गाउँपालिकाको दोस्रो अधिवेशनका अध्यक्ष तथा यो गाउँ पार्टीका अध्यक्ष कमरेड, आजका प्रमुख अतिथि हाम्रो पार्टी नेकपा माओवादी केन्द्रका स्थायी समिति सदस्य, सङ्घीय सांसद तथा पूर्व सूचना तथा सञ्चार मन्त्री कमरेड रेखा शर्मा, विशिष्ट अतिथि पार्टीका केन्द्रीय सदस्य तथा संविधान सभा सदस्य आदरणीय दिदी दामा शर्मा, पार्टीका केन्द्रीय सल्लाहकार आदरणीय कमरेड शेषुराम भण्डारी, पार्टीका केन्द्रीय तथा दाङ जिल्लाका सहायक इन्चार्ज कमरेड अन्जान, अतिथि दाङ जिल्लाका संयोजक हरिमान पुन कमरेड
गर्ने त्यो अलिकति
प्रदेश कमिटीका
आयोजक प्रतिनिधि
सम्पूर्ण
आयोजकको त प्रतिनिधि छन्।
जिल्ला समन्वयका सम्पूर्ण कमरेडहरू, नगर तथा
लगाइदिनु।
वाडामा नाम लेखाएको
गाउँ पार्टीका अध्यक्ष सम्पूर्ण पदाधिकारी कमरेडहरू र
वाडाको हाम्रो प्रतिनिधि अलग छ।
अगाडि नछेक्नु।
यो दोस्रो अधिवेशनलाई सफल पार्नको लागि पाल्नुभएका बबई गाउँपालिका अन्तर्गतका सातवटै वडाका प्रतिनिधि तथा पर्यवेक्षक कमरेडहरूमा मेरो व्यक्तिगत तर्फबाट, पार्टी केन्द्रीय समितिको तर्फबाट र प्रदेश सांसदको तर्फबाट सबैमा न्यानो अभिवादन सहित लाल सलाम।
त्यतातिर आउनु।
सर्वप्रथम
युट्युबको लागि।
आज हामी बबई गाउँ पार्टीको दोस्रो अधिवेशनमा उपस्थित भएका छौँ। म यो दोस्रो अधिवेशन भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र म हार्दिक आभार सहित धन्यवाद व्यक्त गर्न चाहन्छु प्रमुख अतिथि सहित जिल्लाका सम्पूर्ण नेतृत्वहरू र सहभागी बबईवासी तपाईँ आदरणीय व्यक्तित्वहरू यो अधिवेशन सफलताको लागि जसरी उपस्थित हुनुभएको छ, म सबैलाई यही गाउँवासीको तर्फबाट, यो क्षेत्रबाट प्रतिनिधित्व गर्ने सांसदको तर्फबाट, पार्टी केन्द्रीय सदस्यको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु, स्वागत गर्न चाहन्छु। हेडक्वार्टरको निर्णय अनुसार हामीले केही समय लगाएर बबईका सातवटै वडामा वडा अधिवेशन सम्पन्न गरिसकेका छौँ। वडा अधिवेशन सम्पन्न गर्दै गर्दा हाम्रै प्रतिस्पर्धी दल, अन्य दलहरू नेपाली काङ्ग्रेसको सहयोग दिने अभियान सञ्चालन भएको सन्दर्भ थियो। नेकपा एमालेको पनि अधिवेशनहरू चलिरहेको सन्दर्भ थियो भने हाम्रो पार्टी र हाम्रो पार्टीको आन्तरिक जीवनमा बबई पार्टीलाई मजबुत पार्नको लागि हामीले सातवटै वडा अधिवेशनहरू सम्पन्न गरेका छौँ। सायद म गर्वका साथ भन्न चाहन्छु, बबई गाउँ पार्टी र बबईका वडा सम्मेलनहरू अधिवेशनहरू हेर्दा हामीले उल्लेख्य सफलता हासिल गरेको मैले अनुभव गरेको छु। म स्मरण गर्न चाहन्छु, हाम्रो उम्मेदवारले 7 मत ल्याएको, जम्मा 7 मत लिएको 7 नम्बर वडामा करिब 90 जना पार्टी सदस्यहरूको उपस्थितिमा भव्यताका साथ 7 नम्बर वडाको वडा सम्मेलन हामीले सम्पन्न गरेका छौँ। म यहाँहरूलाई 3 नम्बर वडामा लान चाहन्छु, जुन ठाउँमा कमरेड बालीराम लगायत केही साथी मात्रै बस्नुभएको थियो, त्यो ठाउँमा पार्टी निर्माण कसरी गर्ने हो भन्ने ठुलो चिन्ताको बिचमा हामी वडा अधिवेशनको तयारी गर्दै थियौँ। म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु, यहाँको पार्टीको मेहनतले 20 सदस्यीय वडा पार्टी कमिटी निर्माण सहित भव्यताका साथ 3 नम्बरको वडा अधिवेशन सफल पारेका छौँ। त्यसै गरी सम्पूर्ण वडाहरूमा हामीले हर्षोल्लासका साथ अन्य प्रतिस्पर्धी दलहरू जस्तै अझ कतिपय ठाउँमा हाम्रो राम्रो सहित हामीले वडा अधिवेशन सम्पन्न गरी आज गाउँ अधिवेशन गर्दैछौँ। सायद उपस्थितिको हिसाबले पार्टी सदस्यहरू उपस्थित हुँदा यो हलभित्रको उपस्थितिले एउटा उत्साह पैदा गर्छ, तर हामीले जनप्रदर्शन गरेका छैनौँ। हामी हाम्रो विधि पद्धति अनुसार पार्टीको अधिवेशन सम्पन्न गर्नको लागि आज हामी उपस्थित भएका छौँ र यो अधिवेशन मार्फत म यहाँहरूलाई भन्न चाहन्छु कि हाम्रो बबैको गाउँ पार्टी एउटा सशक्त पार्टीको रूपमा विकास गर्न जरुरी छ। बलियो पार्टीको रूपमा यहाँको पार्टी निर्माण गर्न जरुरी छ। 2074 सालको निर्वाचन र 79 सालको निर्वाचनको मत परिणामले सायद तपाईँ हामीलाई भन्न करै लाग्छ, एउटा पनि वडा सदस्य जित्न नसकेको हाम्रो हैसियतको बीचमा तपाईँ हामीले एउटा बलियो पार्टी निर्माण गरेर, एउटा क्रान्तिकारी पार्टी निर्माण गरेर 2084 सालमा एक्लै लड्ने पार्टी निर्माण गर्न सक्छौँ। तपाईँ हामी एक्लै लडेर जित्न सक्ने आधार बनाउन सक्छौँ। आम बबैवासी जनताको मन मनमा हाम्रो पार्टी सङ्गठन जान सक्छ या सक्दैन? आज बबई गाउँ पार्टीका अगाडि यो गम्भीर प्रश्नको रूपमा तेर्सिएको छ। म यहाँलाई भन्न चाहन्छु, हाकुले बासी भन्न बित्तिकै हिजोका राज्य शक्तिले देख्ने नजर भनेको सबै माओवादी भन्ने गाउँ यो ठाउँ, तर 84 पछि 64 पछि हेडक्वार्टरको निर्णय अनुसार हामीले केही समय लगाएर बबैका सातवटै वडामा वडा अधिवेशन सम्पन्न गरिसकेका छौँ। वडा अधिवेशन सम्पन्न गर्दै गर्दा हाम्रै प्रतिस्पर्धी दल अन्य दलहरू नेपाली काङ्ग्रेसको सहयोग दिने अभियान सञ्चालन भएको सन्दर्भ थियो। नेकपा एमालेको पनि अधिवेशनहरू चलिरहेको सन्दर्भ थियो भने हाम्रो पार्टी र हाम्रो पार्टीको आन्तरिक जीवनमा बबई पार्टीलाई मजबुत पार्नको लागि हामीले सातवटै वडा अधिवेशनहरू सम्पन्न गरेका छौँ। सायद म गर्वका साथ भन्न चाहन्छु, बबई गाउँ पार्टी र बबैका वडा सम्मेलनहरू अधिवेशनहरू हेर्दा हामीले उल्लेख्य सफलता हासिल गरेको मैले अनुभव गरेको छु। म स्मरण गर्न चाहन्छु, 2079 सालको स्थानीय निर्वाचनमा हाम्रो पार्टीको जनमत जे थियो त्यो जनमत हेर्दा म यहाँहरूलाई 7 नम्बर वडामा लान चाहन्छु। हाम्रो उम्मेद्वारले 7 मत ल्याएको, जम्मा 7 मत लिएको 7 नम्बर वडामा करिब 90 जना पार्टी सदस्यहरूको उपस्थितिमा भव्यताका साथ 7 नम्बर वडाको वडा सम्मेलन हामीले सम्पन्न गरेका छौँ। म यहाँहरूलाई 3 नम्बर वडामा लान चाहन्छु, जुन ठाउँमा कमरेड बालीराम लगायत केही साथी मात्रै बस्नुभएको थियो, त्यो ठाउँमा पार्टी निर्माण कसरी गर्ने हो भन्ने ठुलो चिन्ताको बीचमा हामी वडा अधिवेशनको तयारी गर्दै थियौँ। म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु, यहाँको पार्टीको मेहनतले 20 सदस्यीय वडा पार्टी कमिटी निर्माण सहित भव्यताका साथ 3 नम्बरको वडा अधिवेशन सफल पारेका छौँ। त्यस्तै गरी सम्पूर्ण वडाहरूमा हामीले हर्षोल्लासका साथ अन्य प्रतिस्पर्धी दलहरू जस्तै अझ कतिपय ठाउँमा हाम्रो राम्रो सहित हामीले वडा अधिवेशन सम्पन्न गरी आज गाउँ अधिवेशन गर्दैछौँ।
सायद उपस्थितिको हिसाबले पार्टी सदस्यहरू उपस्थित हुँदा यो हलभित्रको उपस्थितिले एउटा उत्साह पैदा गर्छ, तर हामीले जनप्रदर्शन गरेका छैनौँ। हामी हाम्रो विधि पद्धति अनुसार पार्टीको अधिवेशन सम्पन्न गर्नको लागि आज हामी उपस्थित भएका छौँ र यो अधिवेशन मार्फत म यहाँहरूलाई भन्न चाहन्छु कि हाम्रो बबैको गाउँ पार्टी एउटा सशक्त पार्टीको रूपमा विकास गर्न जरुरी छ। बलियो पार्टीको रूपमा यहाँको पार्टी निर्माण गर्न जरुरी छ। 2074 सालको निर्वाचन र 79 सालको निर्वाचनको मत परिणामले सायद तपाईँ हामीलाई भन्न करै लाग्छ, एउटा पनि वडा सदस्य जित्न नसकेको हाम्रो हैसियतको बीचमा तपाईँ हामीले एउटा बलियो पार्टी निर्माण गरेर, एउटा क्रान्तिकारी पार्टी निर्माण गरेर 2084 सालमा एक्लै लड्ने पार्टी निर्माण गर्न सक्छौँ। तपाईँ हामी एक्लै लडेर जित्न सक्ने आधार बनाउन सक्छौँ। आम बबैवासी जनताको मन मनमा हाम्रो पार्टी सङ्गठन जान सक्छ या सक्दैन? आज बबई गाउँ पार्टीका अगाडि यो गम्भीर प्रश्नको रूपमा तेर्सिएको छ। म यहाँलाई भन्न चाहन्छु, हाकुले बासी भन्न बित्तिकै हिजोका राज्य शक्तिले देख्ने नजर भनेको सबै माओवादी भन्ने गाउँ यो ठाउँ। तर 84 पछि 64 पछि सहित हाम्रा विरुद्धमा लडेका छन्, तर हाम्रो पार्टी आज एक्लै लड्न तयार छ। एक्लै लडेरै अस्ति 16 गतेको उपनिर्वाचनको मत परिणामले प्रश्न गरिसक्यो हामी को हौँ भनेर। उपस्थिति भइदिनु भयो, अनुशासित ढङ्गबाट बस्नुभएको छ। अझै पनि प्रमुख अतिथि कमरेड बाँकी हुनुहुन्छ। सबै तपाईँहरू सङ्गठित कार्यकर्ता हो, तपाईँ सबै नेता हो, तपाईँहरू पार्टी सदस्य हो। तपाईँहरूले आफ्नो अनुशासनलाई, अनुशासनको दायरालाई अनुशासनभित्रै राखेर तपाईँहरूले यो कार्यक्रमलाई भव्यताका साथ सफल पार्नको लागि सहयोग गर्नुहुनेछ भन्ने कुरा राख्दै मेरो भनाइ यही अन्त्य गर्छु। हवस् त, धन्यवाद।
धन्यवाद। आज गाउँपालिकाका अध्यक्ष कमरेड, यो पार्टीका केन्द्रीय सदस्य तथा यस क्षेत्रबाट कलाकार कमरेड शशिराम भण्डारी र हाम्रो पार्टीका प्रदेश कमिटीका, जिल्ला समन्वय कमिटीका, नगर कमिटीका र विभिन्न ठाउँबाट अरू अन्य विभिन्न नगरबाट पनि यहाँ उपस्थित हुनुभएका र अतिथिको रूपमा रहनुभएका सबै कमरेडहरू र यो कार्यक्रममा प्रतिनिधिको रूपमा उपस्थित भएर आफ्नो गाउँ कमिटी निर्माण गर्न र बबई गाउँपालिकाको पार्टीलाई व्यवस्थित, सशक्त, प्रभावकारी र साँच्चैकै आगामी दिनका लागि बलियो पार्टी निर्माणको उद्देश्य बोकेर यस हलमा जम्मा हुनुभएका सम्पूर्ण यस पालिका अन्तर्गतका विभिन्न वडाबाट आउनुभएका कमरेडहरूमा मेरो हार्दिक अभिवादन छ। नमस्कार। कार्यक्रममा शुभकामना दिने सन्दर्भमा अहिले अन्तिममा हाम्रो राजेश स्तरसम्म आइपुग्दा धेरै कुराहरू आइसकेका छन् र तपाईँहरू दिनभरि जसो हाम्रा घरायसी व्यवहारिक काम पनि हुन्छन्, थाती राखेर पार्टी निर्माण गर्न यो हलमा उपस्थित हुनुभएको छ र धेरै कुराहरू, पार्टी केन्द्रका कुरा, हाम्रो राजनीतिक विचारका कुरा, स्थानीय स्तरमा पार्टीका कुरा, जिल्ला पार्टीका कुरा र यी बबई गाउँ कमिटीका कुरा र समग्र रूपमा दाङ जिल्ला, त्यसमाथि पश्चिम दाङ, त्यसमाथि बबई गाउँपालिकामा कसरी पार्टी निर्माण गर्ने, कसरी अगाडि बढ्ने भन्ने विषयमा धेरै नै कुराहरू आइसकेका छन्। म तपाईँहरूको अगाडि केही कुराहरू राख्ने अनुमति चाहन्छु। यो गाउँपालिका खास गरेर आज हामी बबई गाउँपालिकामा छौँ, दाङ जिल्लाको। यो गाउँपालिका आफैमा ऐतिहासिक अभिभारा र भूमिका पुरा गरेको गाउँपालिका हो। यहाँ पर्यटकीय रूपमा पनि अत्यन्तै सुन्दर ठाउँहरू छन् र यसले जनयुद्धमा सपुतहरूलाई गुमाएको पालिका हो। त्यसै गरेर यो गाउँपालिकाले शान्ति प्रक्रियाको निमित्त हापुरेमा वार्ता स्थल बनाएर महत्त्वपूर्ण भूमिका निर्वाह गरेको यो पालिका पनि हो। त्यसकारण हिजो युद्धमा नेपाल जुन युद्ध नेपाली समाजको रूपान्तरणको निम्ति गरिएको थियो, त्यो युद्धमा महत्त्वपूर्ण भूमिका खेल्ने पालिकाको रूपमा आफूलाई राष्ट्रिय रूपमा र जिल्लागत रूपमा राष्ट्रिय रूपमा आफूलाई स्थापित गरेको पालिका पनि हो। र हामी अघि पनि यहाँ थोरै सन्दर्भ उठ्यो, हामी 64 सालमा माओवादी पार्टी असाध्यै बलियो भएको बेलामा हामी सबैतिर माओवादीमय बनेको थियो। हामी सबैतिर यो क्षेत्र लगायत सबै ठाउँमा हामी बलिया थियौँ। र पछिल्लो समयमा आउँदा तपाईँ हामी सबैलाई थाहा छ, त्यसको कारण पनि छ पार्टीभित्रको टुटफुट विभाजन, अन्तरसङ्घर्ष र पार्टीको कार्यदिशामा हामी हाम्रा कोही नेता अब हामी व्यवस्थित गरेर शान्ति प्रक्रियामा जाने हो भन्ने, कोही नेताले विद्रोह गर्ने हो भन्ने, कोही नेता जनयुद्धमै फर्किने हो भन्ने खालका जुन खालको अवस्था बन्यो, त्यो अवस्थामा गर्दै गर्दाखेरिमा मलाई अहिले पनि सम्झना छ, 70 सालमा हामी आइपुग्यौँ। 70 सालमा आइपुग्दा दाङ जिल्लाभरिबाट त्यो पनि समानुपातिक तर्फबाट म एक्लै सांसद थिएँ र त्यो बेला सिङ्गो जिल्लाभरिको दायित्व वहन गर्ने बेला सांसदलाई जम्मा जम्मी 50 लाख रुपियाँ हुन्थ्यो। त्यो विकास निर्माणमा खर्च गर्ने त्यो पैसालाई हामीले 10-10 लाखका दरले 1 नम्बर निर्वाचन क्षेत्रमा 10 लाख, 2 नम्बरमा 10 लाख, 3 नम्बरमा 10 लाख रुपियाँ हामी पार्टीको कोअलिसनमा हामी खर्च गर्थ्यौँ। एक एकवटा योजना, दुई दुईवटा योजना हामी हाल्थ्यौँ। त्यो अवस्थामा हामी थियौँ, पार्टी टुटफुट विभाजनबाट आएको थियो। र 74 सालमा हामी आउँदाखेरिमा 74 सालमा नेकपा एमालेसँग हाम्रो गठबन्धन भयो। पार्टी एकताको लक्ष्यसहित बलियो पार्टी बनाउने, नेकपा बनाउने र देशलाई समाजवादमा लैजाने भनेर हामीले यो एकता गऱ्यौँ। र हाम्रो भागमा जम्मा कहाँ पऱ्यो त भन्दाखेरि हाम्रो भागमा 2 नम्बर निर्वाचन क्षेत्र पऱ्यो। कृष्णबहादुर मरासा चुनाव लड्नुभयो र यो निर्वाचन क्षेत्र अन्तर्गत हाम्रो क निर्वाचन क्षेत्र प्रदेश सभा हामीलाई पर्यो। हाम्रो अपाजी त्यहाँबाट चुनाव लड्नुभयो, तर हामी चुनाव हार्यौँ यहाँ र 2 नम्बर निर्वाचन क्षेत्र जित्यौँ र अगाडि बढ्यौँ। त्यसरी हेर्दै गर्दाखेरिमा, त्यसरी जाँदै गर्दाखेरिमा हामी अहिले 79मा आइपुग्यौँ। अघि राजसीले पनि यहाँ राख्नुभयो। र 79मा आइपुग्दाखेरिमा फेरि हामीले जब नेकपा विघटन हुन पुग्यो, हामीले बलियो पार्टी बनाउने भनेर नेकपा बनाएको, तर त्यो बलियो पार्टीको नेताले के गरे त भन्दाखेरि यत्रो जनयुद्ध जनआन्दोलनबाट हामीले जे उपलब्धि प्राप्त गरेका थियौँ, हामीले रगतले साटेर जे उपलब्धि हासिल गरेका थियौँ, त्यो उपलब्धिमा खस्न थाले। त्यो खसिसके संसद विघटन गरे। संसद विघटन गरिसकेपछि हामी आइडियोलोजी राजनीति हाम्रो नमिले पनि प्राप्त उपलब्धि जोगाउनुपर्छ भनेर संसद जोगाउनको निम्ति हामीले नेपाली काङ्ग्रेससँग संसदभित्रै हाम्रो सहकार्य भयो, हाम्रो संयुक्त मोर्चा बन्यो र त्यो निर्वाचनसम्म आयो र नेपाली काङ्ग्रेससँग गठबन्धन गरेर हामीले गएको 79को निर्वाचन लड्यौँ र सुखद संयोग भन्नुपर्छ, सुखद संयोग पनि मान्नुपर्छ। हामी तिनवटै निर्वाचन क्षेत्रबाट प्रतिनिधित्व हुने अवस्थामा पुग्यौँ। यहाँबाट प्रदेश सभा, 2 नम्बर क्षेत्रबाट प्रतिनिधि सभा र 1 नम्बर क्षेत्रबाट फेरि एउटा प्रदेश सभा, हामी तिनै क्षेत्रमा प्रतिनिधित्व छौँ। र त्यसमाथि थप 3 नम्बर निर्वाचन क्षेत्रले राष्ट्रिय सभा पनि सदस्य पनि प्राप्त गरेको छ। त्यस कारणले गर्दा अहिले हामी सबैतिर हाम्रो प्रतिनिधित्व छ र आजका दिनसम्म आइपुग्दा हामी पार्टीका विभिन्न हन्ड्रेड ठक्करबाट, हामी टुटफुट विभाजनबाट पाठ सिकेर पार्टीलाई एकताबद्ध बनाउँदै हामी यहाँ आइरहँदाखेरिमा हाम्रो एउटा असाध्यै राम्रो सम्भावना देखा परेको छ। र त्यो सम्भावनामा तपाईँहरूले देख्नुहुन्छ, 79 सालमा हामी चुनाव लडेर गइसकेपछि पुस 10 गते, 79 सालको पुस 10 गते प्रचण्ड प्रधानमन्त्री बन्नुभयो। त्यो बेलामा केपी ओलीले गरेको संसद विघटन लगायतका थुप्रै कुराहरूले जनतामा स्थिति कस्तो बनेको थियो भने हिजोको राजतन्त्र र आजको गणतन्त्रमा केही फरक छैन, सबै लुटेर खाने हुन्, नेता भने खराब हुन् भन्ने कुरा जबरजस्त स्थापित भएको थियो र व्यवस्थाको प्रति नै अनास्था फैलाउने काम भएको थियो। र त्यसको रोक्ने कुरा, त्यसलाई सिङ्गो सङ्घीय लोकतान्त्रिक गणतन्त्र जो हाम्रा हजारौँ हजार हाम्रा तपाईँ हाम्रा आफन्तहरू गुमाएर हामीले प्राप्त गरेको व्यवस्था, त्यो व्यवस्था नै फेरि जनताप्रति तिरस्कृत हुने हो भने के हामी सधैँभरि राजनीतिक लडाइँ लड्ने हो? के हामी कहिले पनि समृद्धिको कुरा नगर्ने हो? कहिले पनि देशलाई अगाडि नबढाउने हो भन्दाखेरिमा त्यो होइन। यसको मूल कारक तत्त्व के हो भन्दा हामीले के भन्दाखेरि यसरी जनताप्रति व्यवस्थाप्रति अनास्था फैलिनुको मूल कारण भनेको सरकार सञ्चालन गर्ने मान्छेहरूले गरेको गल्ती कमजोरी नै हो। त्यसकारण यो गणतन्त्र हो, यो लोकतन्त्र हो। यो लोकतन्त्र र गणतन्त्रमा बदमासी गर्नेहरूले सजाय पाउनुपर्छ, त्यसको खुकर खकर गर्नुपर्छ, संविधानभन्दा माथि कोही छैन। त्यसकारण यो गणतन्त्रमा जुनसुकै पदीय हैसियतमा बसेको भए पनि यदि कसैले गल्ती गरेको छ भने त्यो सजायको भागीदार हुनुपर्छ, त्यो कानुनी कारवाहीमा आउनुपर्छ। त्यसो भयो भने मात्रै व्यवस्थाप्रति जनताको आस्था बढेर जान्छ भन्ने कुरा पार्टीको निष्कर्ष भयो। र प्रचण्ड सरकारले सुरुवातकै दिनदेखि नै सुशासनको पहिलो एजेन्डा बनाएर समृद्धिका निम्ति अनिवार्य शर्त भनेको सुशासन हो भन्ने कुराको निष्कर्षसहित सरकारले काम अगाडि बढायो। तपाईँ हामीले देख्यौँ, हामी 32 सिटका प्रधानमन्त्री हाम्रो पार्टीको अध्यक्ष प्रचण्ड, हामी केही 4-5 जना हामी मन्त्री, प्रदेशमा पनि हाम्रो त्यस्तै त्यस्तै खालको उपस्थिति। त्यस्तो बिचमा हामीले के गर्यौँ त भन्दा नेपाली काङ्ग्रेस पहिले नेकपा एमालेसँग गठबन्धन भयो, पछि नेपाली काङ्ग्रेससँग गठबन्धन भयो। उनीहरू बलिया शक्तिको समर्थनमा सरकार बनाएको छ, तर सुशासनको डन्डा चलाउँदाखेरिमा ती बलियो पार्टीका मुख्य मान्छेहरू कारवाहीको दायरामा आउने स्थिति देखा पर्यो। तपाईँहरूले देख्नुभयो, देशमा गृह मन्त्रालय चलाएको गृहमन्त्री आफ्नो देशका नागरिकलाई भुटानी शरणार्थी बनाएर बेच्नेको अभियोगमा पक्राउ परे। देशको प्रशासनको मुख्य जिम्मेवारी सम्हाल्ने, बागडोर सम्हाल्ने गृह सचिवहरू यही प्रक्रियामा समावेश भएर पक्राउ परे। अहिले पनि हिरासतमा। समस्या भएको मिटर ब्याज सम्बन्धी कानुन हामीले निर्माण गऱ्यौँ र त्यो कानुनलाई अगाडि बढाएर मिटर ब्याज पीडितहरूलाई हामीले न्याय दिन सक्यौँ। त्यसो गर्दै जाँदाखेरिमा त्यति मात्रै होइन, सरकारी जग्गा हडप्नेहरू, चाहे त्यो त्रिभुवन विश्वविद्यालयको जग्गा होस्, चाहे त्यो स्काउटको जग्गा होस्, चाहे विभिन्न जिल्लामा रहेका सरकारी जग्गाहरू जो बिचौलिया दलालहरूले हडपेका छन्, जो विभिन्न राजनीतिक दलका नेताहरूको आड र भरोसामा छन्, ती जग्गाहरू हामीले खोज्न थाल्यौँ। त्रिभुवन विश्वविद्यालयको लागि समिति बन्यो, हाम्रो यहीँ संस्कृत विश्वविद्यालयका जग्गाहरू त्यही खालको व्यवहारिक अवस्थामा त्यहाँ समिति बन्यो, संस्कृत विश्वविद्यालयको जग्गा पनि। त्यसै गरेर देशैभरि जग्गा खोज्दाखेरिमा स्काउटको जग्गा भयो, बाल मन्दिरका जग्गा भए। यी जग्गा खोज्न थालेपछि र व्यापारी बिचौलियाहरू जसले यो देशमा अरबौँ राजस्व ठग्ने, नेताहरूलाई र कर्मचारीका प्रशासनका माथिल्लो तहका मान्छेहरूलाई केही करोड रुपियाँ दिएर खुसी बनाउने र देशको अरबौँ राजस्व ठगेर देशलाई कङ्गाल र गरिब बनाउने जुन खेल धन्दा चलिरहेको थियो, त्यो खेल धन्दाको अन्त्य हुन थाल्यो। त्यस्ता मान्छेहरू कारवाहीको दायरामा आउन थाले र अनुसन्धान यसरी बढ्दै गयो कि अनुसन्धानले ठुल्ठुला पार्टीका ठुल्ठुला नेताहरूतिर अनुसन्धान सोचिन थाल्यो। त्यसो हुँदा व्यापारी बिचौलिया यो देशमा लामो समयदेखि शासन सत्ता चलाएर त्यहाँ गडबडी गरेका नेताहरू जब एक ठाउँमा पुगे, प्रचण्ड सरकार ढल्यो, ढालियो। त्यसो हुँदाखेरिमा तपाईँहरू सबैले देखेका छौँ हामीले। त्यसपछि प्रचण्ड सरकार ढलिसकेपछि के भयो त? सरकारले सुशासनको कुरा अगाडि बढाउने भन्यो, स्थायित्वको निम्ति यो सरकार बनेको हो, दुई तिहाईको सरकार बनेको हो, काङ्ग्रेस र एमालेको गठबन्धन हुँदा स्थायित्व, राजनीतिक स्थायित्व हुन्छ, देश समृद्धिमा जान्छ भनेर भनियो। तर सरकार गठन भएको सुरुवातका दिनबाट भयो के? तपाईँ हामी सबैले देखेका थियौँ, पहिलो दिनबाटै प्रधानमन्त्री कोसँग कुस्ती खेल्ने, विद्युत प्राधिकरणको एमडी कुलमान घिसिङसँग। कुलमान घिसिङ जसले हामी 18 घन्टा लोड सेडिङमा बसेर रेडिकेटेड लाइन प्रयोग गर्ने उद्योगहरूका बत्ती काटेर पैसा असुल गर्नुपर्छ भनेर कुलमान घिसिङ लाग्ने, हिजोको प्रचण्ड सरकार लाग्ने, प्रचण्ड सरकारले नीति बनाउने, तर अहिले आएर उद्योगीको लाइन नकाट भनेर कुलमान घिसिङसँगै लडाइँ लड्ने र अहिले पनि त्यो लडाइँ जारी छ। त्यति मात्रै होइन, तपाईँहरूले देखिराख्नु भएको छ, जुन बेला आफूसँग सँगसँगै रासोपा पार्टी सरकारमा थियो, रासोपाका सभापतिलाई दुई दुई पटक गृहमन्त्री बनाउने स्वयं केपी ओली आफू सरकारमा हुँदा केही भएन, तर जब यो गठबन्धन छोडेर काङ्ग्रेससँग गठबन्धनमा जानुभयो, त्यसपछि राजसभाकोबाट प्रतिनिधित्व गर्नुभएको थियो उपसभामुख, उपसभामुखको कमजोरी देख्न थालियो र उपसभामुख हटाउने खेल संसदभित्र चल्यो। त्यहाँबाट पनि असफल हुनुभयो। त्यहाँबाट असफल भइसकेपछि तपाईँहरूलाई थाहा छ, अहिले त्रिभुवन विश्वविद्यालयमा मेरिटोक्रेसी एउटा कायम गर्न खोज्नुभयो।
तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मेरिटोक्रेसीबाट आएका त्रिभुवन विश्वविद्यालयको उपकुलपतिसँग लडाइँ चलिरहेको छ अहिले। र त्यहाँ नियुक्तिमा मेरिटोक्रेसी होइन, हाम्रा मान्छे राख भनेर हाम्रो यहीँबाट यहीँ दाङ जिल्लावासी नेकपा एमालेका महासचिवको स्ट्याटस पनि तपाईँहरूले देख्नुभयो। मेरिटोक्रेसीको भद्दा नाटक भनेर उहाँले जे देख्नुभयो त्यो उहाँहरूले सम्पूर्ण रूपमा हाम्रा सबै सार्वजनिक संघ संस्थालाई राजनीतिकरण मात्रै होइन, दलीयकरण र उहाँहरूको पार्टीकरण गरेर यसलाई ध्वस्त बनाउन चाहनुहुन्थ्यो। त्यो कुरामा पनि अहिलेसम्म सफल हुन सक्नु भएको छैन। र गर्दै जाँदा त्यो मात्रै होइन, तपाईँ हामी सबैले देख्यौँ अहिले अदालतले त उहाँहरूलाई बाटो खोलिदिएछ, त्यो कसरी भयो त्यो अर्को समीक्षाको कुरा होला। व्यापारी बिचौलिया जसलाई प्रचण्ड सरकारले कारवाहीको दायरामा ल्याउन खोज्दै थियो, मुद्दा दायर गरेको थियो, तिनै मिनबहादुर गुरुङले 10 रोपनी जग्गा दान दिएर नेकपा एमालेको पार्टी कार्यालय बनाइदिने कुरा चल्यो। र त्यो कुरा गलत हो। व्यापारीहरूसँग पैसा लिएर काम गर्दा बिना स्वार्थ व्यापारीले गर्दैनन् भनेर पार्टीभित्र कुरा उठाउनेहरू आज अनुशासनको डन्डाबाट पीडित छन्। उनीहरूलाई कारवाही गरिएको छ, कसैलाई पार्टी सदस्यताबाट निष्कासन गरिएको छ, कसैलाई 6 महिना निलम्बन गरिएको छ। त्यसकारण निरङ्कुश पार्टी, देशलाई दलीयकरणमा फसाउने पार्टीको नेतृत्वमा आजका दिनमा सरकार छ र त्यो सरकारले स्थायित्वको कुरा, समृद्धिको कुरा त्यो केवल मुखको कुरा भइरहेको छ। र हामी निस्कँदै गर्दा पनि, सरकारबाट निस्कँदै गर्दा पनि तपाईँ हामी एउटा विजय मानसिकतामा छौँ र हामीलाई कुनै पनि कुराको पश्चाताप छैन र हामीले जे गर्न खोज्यौँ राम्रो गर्यौँ, जनतालाई यो व्यवस्थाप्रति आशावादी बनाउन सक्यौँ र हामी अगाडि बढ्न सक्यौँ भन्ने कुरामा हामीले गर्व गरिरहेका छौँ। र आज हाम्रो सिङ्गो पार्टी पङ्क्ति, देशभरिको पार्टी पङ्क्ति उत्साहित छ। अघि पनि यहाँ कुरा उठ्यो, पछिल्लो समयमा आउँदाखेरिमा 44 ठाउँमा भएको उपनिर्वाचनमा एमाले र काङ्ग्रेस गठबन्धन गरेर जाँदै गर्दाखेरिमा हामीले जे परिणाम हासिल गर्यौँ, पत्रकार महासङ्घको निर्वाचनमा उनीहरूको गठबन्धनका विरुद्धमा उठेर हामीले जे परिणाम हासिल गर्यौँ, यसले गर्दाखेरिमा माओवादी पार्टी पालिकाको रूपमा आफूलाई स्थापित गर्न सक्नुहोस्, मेरो शुभकामना छ। र यसका निमित्त हामी यो पार्टीका स्थायी कमिटीमा हुनुको नाताले, यहाँको दाङ जिल्लासँग जोडिएका हिसाबले, तपाईँहरू सबैको साथीहरूको एउटा सहयोगिता हुनुको नाताले हाम्रो सदैव साथ सहयोग रहनेछ भन्ने कुरा पनि म प्रतिबद्धता जनाउन चाहन्छु। र फेरि पनि म यहाँहरूले जुन ढङ्गले अघि यहाँ केही पार्टी निर्माणका योजनाहरू पनि तपाईँहरूले बनाउनुहुन्छ होला, बन्द सत्रमा तपाईँहरूले नेतृत्व चयन गर्नुहुन्छ, त्यो गरिसके पछाडि व्यवस्थित ढङ्ग त्यति बेरसम्म पार्टीको स्थायी कमिटी र केन्द्रीय समितिको बैठक पनि सम्पन्न भइसक्छ र ती योजनाहरू आउँछन् र ती योजना सहित तपाईँ हामी फेरि बसौँला। जिल्ला स्तरीय एकचोटि राम्रो व्यवस्थित प्रशिक्षण कार्यक्रम अध्यक्ष प्रचण्डले ल्याएर त्यो पनि गरौँला र माथिका सबै योजनाहरू सम्प्रेषण गर्ने गरेर तपाईँहरूको दिन छ, फेरि पनि हामी आउनेछौँ र पार्टी निर्माणलाई अग्र स्थानमा लगेर यहाँका हाम्रा समकालीन पार्टीभित्र हेर्दाखेरिमा जतिसुकै जे भने पनि हामीहरू आफ्नो गल्ती कमजोरी स्वीकार्छौँ, आफ्ना समस्याहरू हामी स्वीकार गर्छौँ, हामीलाई आत्मालोचना गर्न अप्ठ्यारो छैन। तर यसो भन्दा भन्दै पनि नेपालमा रहेका सबै पार्टीभन्दा राम्रो पार्टी हाम्रो पार्टी हो, नेपालमा रहेका सबै नेताहरूभन्दा राम्रा नेता हाम्रो पार्टीमा हुनुहुन्छ। त्यस कारणले गर्दा सबैतिरका इमान्दार क्रान्तिकारी व्यक्तिहरूलाई हामीले हाम्रो पार्टीमा गोलबन्द गर्दै, आबद्ध गर्दै आगामी साँच्चीकै 84 सालको निर्वाचनमा बगै गाउँपालिकाले इतिहास रच्ने सङ्कल्पसहित पार्टी निर्माण गरोस्। यसका निम्ति हाम्रा सबै खालका सहयोग हुनेछन् भन्ने कुरा पनि प्रतिबद्धता व्यक्त गर्छु र तपाईँहरू सबैलाई शुभकामना भन्दै मेरा शुभकामनाका मन्तव्य यही टुङ्ग्याउँछु। धन्यवाद, अभिवादन।
धन्यवाद। आजको कार्यक्रमका प्रमुख अतिथि माननीय रेखा शर्माज्यू, उहाँले पनि महत्त्वपूर्ण।